हजुर नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
म मनु सुनुवार।
मनुष्य, हजुर के गर्दै हुनुहुन्छ हजुर?
म आजभोलि खासै केही गर्दिनँ, हल्का सोसियल वर्कमा लागेको छु, यति हो। खासै
हजुरलाई यो हाम्रो शान्ति बचाउ अभियानमा चाहिँ कसरी थाहा पाएर हजुर यहाँसम्म आउनुभयो?
होइन, शान्ति तामाङ चाहिँ अब एक किसिमले त हाम्रो गाउँठाउँको पनि रहेछ, जिल्लाको होइन। मैले चाहिँ किशोर दाईबाट पनि थाहा पाएँ र प्लस मैले थाहा पाएको चाहिँ फेसबुक भाइरलबाट हो होइन। फेसबुकमा मैले हेरेँ उहाँको रोएको, मम्मीसँग यदि म यस्तो यस्तो भयो भने मम्मी रुँदा चाहिँ मलाई कस्तो नरमाइलो लाग्छ भन्ने भिडियो चाहिँ भाइरल भएको थियो। त्यो भिडियोमा चाहिँ मैले यसो हेर्दाखेरि मलाई पनि मन छुयो होइन, मैले हेरेँ। त्यसपछि मैले पनि सेयर गरेँ। पछि त्यसको भोलिपल्टै हो मैले उहाँलाई नै प्रत्यक्ष भेट्ने इच्छा लाग्यो। अनि उहाँकै घरमा गएँ। घरमा जाँदा चाहिँ उहाँ बसिराख्नु भएको थियो, एउटा कुनामा सुतेर राख्नु भयो रहेछ। मैले चाहिँ सोधेँ, अब तपाईँलाई कस्तो के भएको हो, मैले यस्तै यसरी फेसबुकमा देखेँ होइन भनेर सोद्धाखेरि एक वर्ष भइसक्यो, अब मलाई चाहिँ यस्तो यस्तो भइरहेछ, अब उपचार गर्ने औषधिहरू खाँदैछु र अहिले चाहिँ अलमोस्ट औषधि खाने पैसा पनि सकिसक्यो भन्ने उहाँले त्यो बेला चाहिँ मलाई भन्नुभएको थियो। त्यही भएर हामीले चाहिँ ल ठिकै छ, उहाँलाई सक्दो सहयोग हामीले के गर्न सक्छौँ त भनेर मैले विदेशतिरको मेरो फ्रेन्ड लिस्टमा भएको दाईहरूसँग अथवा साथीहरूसँग चाहिँ सेयर गरेँ, इनबक्समा र वालमा पनि सेयर गरेको थिएँ। त्यसपछि धेरैसँग कन्भर्सेसन भयो, के भएको रहेछ भन्ने कुरा सबैलाई अलिकति इच्छा जाग्यो र त्यही भएर हामीले यसरी नै पहल गऱ्यौँ। हाम्रो किशोर दाई हुनुहुन्छ, उहाँ सँगसँगै अनि के गर्दा हुन्छ त भनेर उहाँलाई सोध्न खोज्न जाँदाखेरि अब त्यस्तै भयो होइन, अनि पहल गरिदियौँ हामीले। त्यसपछि धेरै राम्रो भएको छ। म चाहिँ यस्तो सोध्छु क्या, उहाँलाई राम्रो भएको छ, फ्रेस भएर हिँड्नु भएको छ अहिले होइन, हेर्दाखेरि बिचरा बिमारी जस्तो देखिनुहुन्न। धेरै सहयोग पनि भइरहेछ उहाँहरूको। र उहाँलाई मैले मन्त्रालयतिर पनि लगेको थिएँ। उहाँको जुन यो सरकारी तहबाट जुन किसिमको सहयोग आउँछ यस्तो पीडितहरूलाई भनेर सरकारले जुन तोकेको छ, उहाँलाई मैले धेरै रिक्वेस्ट गरेँ। मन्त्रालय जाँदाखेरि चाहिँ अब अलिकति कठिन पनि भयो। अहिले सरकार परिवर्तन भएको कारण उहाँलाई त्यो निवेदन चाहिँ अहिले फलोअप भएको छैन भनेको सुनेको छु मैले सोद्धाखेरि। त्यही हो। अब यहाँ उहाँलाई सकेसम्म म चाहिँ केही भन्न चाहन्छु भने अब सबैले आफ्नो सकेको सहयोग गरौँ होइन, मनले तनले। अब हामीले धनले नगरे पनि सबैले सबैतिर पहल गरेको छौँ। आज पनि उहाँकै बचाउको लागि हामीले अभियान गऱ्यौँ, कार्यक्रम गऱ्यौँ। अब सफल हुने नहुने आफ्नै ठाउँमा छ होइन, कति सहयोग हुने हामी यही अपेक्षा गरेको छौँ। उहाँलाई सकेसम्म सक्सेस होस्, यी सहयोगले अझै पनि निरन्तरता होस्, उहाँको स्वास्थ्यको एकदमै कामना गर्दछौँ। उहाँले पनि ख्याल गर्नु।
हजुरले चाहिँ के कति सहयोग गर्नुभयो त अहिलेसम्म?
अहिलेसम्म मैले यति भनेर गरेको छुइनँ, अहिले अन्तिमतिर गर्ने प्लान चाहिँ छ मेरो। अब मलाई अब विदेशबाट दुबईबाट एकजना भाउजूले पनि पठाउनु भएको छ, उहाँ धन गुरुङ हो, धन गुरुङ। अब मेरो चाहिँ उहाँलाई अहिले हस्तान्तरण गर्ने कार्यक्रम बाँकी नै छ र अझै पनि गर्नेछु उहाँलाई जति मैले सक्छु होइन। मैले अरूलाई पहल गरेर हुन्छ कि, मैले हिँडेर हुन्छ कि, मैले भनेर हुन्छ कि, मेरो तर्फबाट म गरिराख्नेछु।
हजुरले मात्र हो कि एउटा ट्रेडिसनल आफ्नो हुन्छ नि ड्रेस राम्रो लाउनु भएको छ संस्कृति अनुसार, मलाई हजुरको त्यही हजुरको इन्टरभ्यू चाहिँ लिउँ लिउँ जस्तो लागिरहेको अन्त्यमा गएर हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
ए धन्यवाद। दर्शक श्रोताहरूलाई चाहिँ यही भन्न चाहन्छु होइन, जो पनि जो कसैले यो टिभी टेलिभिजन हेरिराख्नु भएको छ उहाँहरूलाई यही आग्रह गर्न चाहन्छु। हाम्रो शान्ति तामाङ बिचरा भर्खरको हुनुहुन्छ, 21 वर्ष होइन, उहाँलाई सकेको सहयोग गर्नुहोस्, देश विदेश जहाँ पनि हुनुहुन्छ। अहिले पनि यहाँ अब विभिन्न कलाकारहरू मान्य जन्य आएर पनि सहयोग गर्नुभएको छ।
अझै पनि गर्नुहोस्, यही अपेक्षा राख्दछु र यही आग्रह गर्दछु। सरकारसँग पनि यही आग्रह गर्छु कि सरकारले जुन नियम तोक्नु भएको छ होइन, उहाँले कुनै पनि ढिलासुस्ती नगरिकन प्लिज सहयोग अब पहल गरिदिनु होला, उहाँले पाउने अधिकार दिनुहोला, उहाँको स्वास्थ्यको कामना गर्छु र सबैलाई यही भन्न चाहन्छु कि सबैले सहयोग गरिदिनु होला प्लिज।
हस्, धन्यवाद।
धन्यवाद।